SP Nepal say way to complete your dreams in USA.
सम्पूर्ण दर्शक श्रोताबिनहरूमा नमस्कार र आज पनि म फेरि पुनः नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो पनि रहेको छ डिभी 2022 का विनरहरूको लागि, जो अहिले पासपोर्ट नभएर अर्थात् पासपोर्ट बनाउन नसक्नुको कारणले गर्दा उहाँहरूले डाइभर्सिटी भिजामा सेलेक्ट भए पनि फर्दर प्रोसेसको क्रममा चाहिँ DS-260 फर्महरू भर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँहरूले अहिलेसम्म एक महिना बितिसक्दासम्म पनि भरिसक्नु भएको छैन, अर्थात् भर्ने त्यस्तो वातावरण मिलेको छैन, जो उहाँहरूको लागि चाहिँ आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। र राहदानी विभागले भर्खरै एउटा न्युज चाहिँ अर्थात् एउटा सूचना चाहिँ उनीहरूले जारी गरेको छ। यो एक हप्ता थपिएको एक हप्ताको निषेधाज्ञामा चाहिँ उनीहरूले 3 दिन मात्रै खोल्दैछ राहदानी विभाग। त्यहाँ चाहिँ तपाईँ कुन कुन बार खुल्छ र कति कति गते खुल्छ र कतिदेखि कति बजेसम्ममा चाहिँ त्यहाँ चाहिँ पासपोर्टहरू दिने क्रम हुन्छ, यो सम्पूर्ण कुराहरू जान्नको लागि भने तपाईँले भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मैले योभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ कि यदि तपाईँ चाहिँ डाइभर्सिटी भिजाको सरी यो जुन 3 जिल्लाका सिडिओहरूले चाहिँ जुन युएस एम्बेसीलाई चाहिँ अन्तर्वार्ताहरू लिने भनेर चाहिँ जुन सूचना दिएको थियो, त्यो पश्चात चाहिँ मैले तपाईँहरूलाई त्यो न्युज पनि प्रकाशित गर्ने क्रममा डिभी 2022 का विजेताहरूको लागि पनि केही कुराहरू चाहिँ अवश्य नै त्यहाँ पनि समेटिएको थियो। र त्यो पश्चात चाहिँ फेरि राहदानी विभागले पनि तपाईँहरूलाई जुन पासपोर्ट बनाउनको लागि केही सहुलियत अर्थात् केही सहजीकरणको लागि चाहिँ अवश्य नै यो 3 दिन चाहिँ खोल्दैछ, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला र तपाईँको जिल्लाबाट चाहिँ सिफारिस ल्याएर चाहिँ तपाईँहरूले पासपोर्ट यदि यो एक हप्ताभित्र बनाउन सक्नुभयो भने तपाईँहरूले चाहिँ फर्दर प्रोसेसहरू चाहिँ समयमा राम्रोसँग अगाडि बढाउनुहोला। र हामी चाहिँ भिडियोमा प्रवेश गर्न चाहन्छौँ। भिडियो अत्यन्तै छोटो छ तर एकदम महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस कारणले छ कि अहिलेसम्म एक महिना बितिसक्दा पनि तपाईँहरूले DS-260 फर्महरू भर्नमा धेरै कठिनाइ छ, पासपोर्ट नभएको कारणले गर्दा तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियो रहेको छ। राहदानी विभाग काठमाडौँले थपिएको एक हप्ता निषेधाज्ञा अवधिभर देहा बमोजिम काम गर्ने सूचना प्रकाशित गरेको छ। डिभी 2022 का विजेताहरूले आफ्नो परिवारका सदस्यको पासपोर्ट नभई DS-260 form भर्नबाट रोकिनु अर्थात् भर्न नपाउनु भएका सम्पूर्ण विजेताहरूलाई समयमै परिवारका सदस्यहरूको पासपोर्ट बनाए समयमै तपाईँहरूले चाहिँ आफ्नो DS-260 फार्महरू भर्ने वातावरण मिलाउन विनम्र अनुरोध भनेर चाहिँ यहाँ मैले राखेको छ। र सूचनाको पूर्ण पाठ भनेर पनि मैले यहाँ राखेको छ। र सूचनाको पूर्ण पाठ चाहिँ के छ, यो तपाईँको राहदानी विभागले नै प्रकाशित गरेको सूचना हो। मैले चाहिँ यहाँ जस्ताको त्यस्तै राखेको छ। यसमा चाहिँ राहदानी विभागद्वारा चाहिँ के कुराको चाहिँ नोटिस छ त यहाँ, र यस कारणले पनि महत्त्वपूर्ण छ डिभी 2022 का विजेताहरूको लागि। कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढ्दै गएकोले काठमाडौं उपत्यकामा मिति 2078 असार 1 गतेदेखि 2078 असार 7 गतेसम्म चाहिँ को लागि चाहिँ निषेधाज्ञा कारण कर्मचारीहरूलाई कार्यालय आवतजावत गर्न समेत कठिनाई हुने भएकोले सो निषेधाज्ञा अवधिभर स्वास्थ्य उपचार वा अन्य अत्यावश्यक कामको सिलसिलामा विदेश जानुपर्ने व्यक्तिहरूलाई मात्रै राहदानी जारी गरिने हुँदा आवश्यक कागजात सहित तपसिलमा उल्लेखित मितिमा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म यस विभागमा सम्पर्क गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यहाँ राखिएको छ। तपाईँले चाहिँ यो कुरा बुझ्नुहोला कि यो असारको 1 गतेदेखि असार 7 गतेसम्म चाहिँ बिहान 11 बजेदेखि 2 बजेसम्म मात्रै राहदानी विभागबाट चाहिँ तपाईँहरूलाई राहदानीहरू दिने क्रम चाहिँ जारी हुनेछ। त्यो पनि कुन कुन बारहरू अर्थात् कति कति गतेमा चाहिँ दिइन्छ त। र तपसिलमा राखेको छ यहाँ 2078 असार 1 गते मङ्गलबार खुल्ने समय, खुल्ने दिन चाहिँ यो हो। तपाईँहरूले एकदम राम्रोसँग ध्यान दिनुहोला। र 78 असार 3 गते बिहिबार पनि खुल्छ। र त्यस्तै गरेर 78 असार 6 गते आइतबार। यहाँ खुल्ने बारहरू चाहिँ तपाईँको मङ्गलबार, बिहिबार र आइतबार चाहिँ खुल्छ र गते चाहिँ 1 गते, 3 गते र 6 गते खुल्छ। त्यसमा पनि तपाईँले बिहान 11 बजेदेखि दिउँसोको 2 बजेसम्म चाहिँ तपाईँले त्यहाँ चाहिँ तपाईँले सूचनाहरू अर्थात् तपाईँले चाहिँ त्यहाँ चाहिँ सम्पर्क गरेर त्यो भित्रमा मात्रै तपाईँले चाहिँ त्यहाँबाट चाहिँ आफूले चाहिने राहदानी अर्थात् तपाईँको परिवारका सदस्यको पासपोर्टहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यो चाहिँ सम्पूर्ण कुराहरू तपाईँले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ। यसबाट अन्य सेवाग्राहीहरूमा पर्न गएको असुविधाप्रति विभाग क्षमा प्रार्थी छ भनेर यहाँ राखेको छ र यो सूचनाको मैले चाहिँ उसलाई पनि यहाँ राखेको छ। यो सूचना चाहिँ उहाँहरूले राखेको, यो माथिको चाहिँ मैले टाइपिङ गरेको हो भने यहाँ त यो मुनिको चाहिँ उहाँहरूको सेम जस्ताको तस्तै, तर यसमा चाहिँ भिडियो बनाउने बेलामा चाहिँ धेरैजनाले मलाई गुनासो गरेको भएर चाहिँ मैले यो टाइपिङ गरेर यसरी चाहिँ राखेको छु। यसमा चाहिँ खासै बुझिँदैन भन्ने हिसाबले। र त्यस्तै गरेर अब हामी चाहिँ राहदानी विभाग काठमाडौँ नेपाल भनेर चाहिँ मैले राखेँ र उहाँको सम्पर्क नम्बर हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँले पनि यो कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला र त्यहाँका सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोस् र तपाईँलाई चाहिँ त्यो जुन माथि भनेको देखाए बमोजिमको बारहरू अर्थात् गतिहरूमा चाहिँ तपाईँले अपोइन्टमेन्ट लिनुहोस्, अर्थात् तपाईँले चाहिँ त्यो दिनमा चाहिँ तपाईँ त्यहाँ उपस्थिति भएर तपाईँको परिवारका सदस्यको चाहिँ राहदानीहरू बनाउनु होला। र त्यहाँको सम्पर्क नम्बर रहेको छ 014416010। र फेरि पनि म भनिदिन्छु, तर तपाईँले भिडियोको स्क्रिनमा पनि मजाले देख्न सक्नुहुन्छ, बुझिन्छ होइन। 014416010। र त्यस्तै गरेर उहाँको डाइरेक्टरको पनि मैले यहाँ राखेको छ र डाइरेक्टर हुनुहुन्छ राजेन्द्र पाण्डे र उहाँले चाहिँ उहाँको कन्ट्याक्ट नम्बरहरू पनि यहाँ राखेको छ। तपाईँले यो कन्ट्याक्ट नम्बरहरूमा पनि सम्पर्क गर्नुहोला र कार्यालय समयमा मात्र सम्पर्क गर्नुहोला भनेर यहाँ चाहिँ त्यो त्यसरी पनि राख्नु भएको छ। अर्थात् तपाईँले यदि इमेल गर्न चाहनुहुन्छ अर्थात् त्यो इमेलद्वारा पनि तपाईँले केही कुराहरू बुझ्न अर्थात् तपाईँको समस्याहरू त्यहाँ राख्न चाहनुहुन्छ र इमेलद्वारा तपाईँले केही कुराहरू गर्न चाहनुहुन्छ भने इमेल एड्रेस पनि यहाँ रहेको छ। यो इमेल पनि तपाईँले भिडियोको स्क्रिनमा छ। मैले चाहिँ तपाईँलाई भनेन किनभने भन्दाखेरि पनि केही कुराहरू मिस्टेक हुनसक्छ, तपाईँले टिप्दाखेरि पनि मिस्टेक हुनसक्छ। त्यो भएको कारणले गर्दा भिडियोलाई तपाईँले स्टप गरेर सम्पूर्ण कुराहरू राम्रोसँग हेर्नुहोला र यो कुराहरूलाई चाहिँ तपाईँले कन्फिडेन्टको साथ अर्थात् तपाईँले चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ जस्ताको तस्तै चाहिँ तपाईँले उहाँहरूलाई सम्पर्क गर्नुभयो भने अवश्य नै सम्बन्धित ठाउँसम्म तपाईँको जिज्ञासाहरू चाहिँ अवश्य नै जानेछ। र यहाँ चाहिँ अब आजको महत्त्वपूर्ण कुराहरू चाहिँ मैले भिडियो अत्यन्तै छोटो तर एकदम महत्त्वपूर्ण कुरा थियो, जुन डिभी 2022 का विजेताहरूले चाहिँ पासपोर्ट नभएर अर्थात् पासपोर्ट बनाउन नसक्नुको कारणले चाहिँ उहाँहरूले DS-260 फारमहरू भर्न चाहिँ उहाँहरूले सक्नु भएको थिएन। त्यो भएको कारणले गर्दा यदि यो 3 दिनमा पनि तपाईँले चाहिँ यदि तपाईँले चाहिँ सिडिओबाट चाहिँ सिफारिसहरू ल्याइसक्नु भएको छ अर्थात् लिने क्रम जारी छ अर्थात् तपाईँले त्यस्तो लिने वातावरण मिल्यो भने चाहिँ तपाईँले चाहिँ अवश्य नै एक हप्तामा यो जुन यहाँ दिएको बारहरूमा अर्थात् दिएको यो गतिहरूमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर तपाईँले आफ्नो पासपोर्ट चाहिँ निकाल्न सक्नुहुन्छ। र आजको भिडियोलाई म यति नै भन्न चाहेँ र तपाईँले यदि DS-260 फारमहरू भर्नमा त्यस्तो कुनै पनि कठिनाइ भएमा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सिधै कमेन्ट गरेर पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र आजको भिडियोलाई म यति नै भन्न चाहेँ र अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचाको साथ आजको भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद र अपकमिङ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सब्सक्राइब गरे पश्चात नोटिफिकेसनको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला ताकि भिडियोको नोटिफिकेसन तपाईँलाई मिल्दै जानेछ।